मेमे, उहिले उहिले नि फोन नहुँदा नि आफ्नो आफन्तलाई कसरी भेट्थ्यो हौ? सन्चो छ कि छैन कसरी थाहा पाउँथ्यो फोन नहुँदा?
पहिला?
हजुर।
पहिला त आफ्नो मान्छेलाई त भन्नु त जानु पो पर्थ्यो त घरमा।
ए हो?
अँ। अब यहाँ कुनै अब दुख बिमार भयो ओऱ्यो भने चाहिँ खबर दिनुको लागि चाहिँ, लु मान्छे यहाँ साह्रो हुँदैछ, के गर्नुपर्ने हो, तपाईँहरू आउनु भनेर चाहिँ भन्नु जान्थ्यो।
को जान्थ्यो, आफै?
मान्छे पठाउँथ्यो नि।
ए, अँ।
खेतालो खोजेर पठाउँथ्यो, तल्लो घर माथिल्लो घर को भ्याउँछ। लु लु गएर उहाँलाई खबर सुनाइदे, मेरो आफ्नो मान्छेलाई साह्रो छ भनेर चाहिँ खबर पठाउँथ्यो। अन्त त्यो मान्छेलाई खाजा खाने पैसाहरू दिएर चाहिँ पठाउँथ्यो।
ए।
अन्त जान्थ्यो र अन्त त्यहाँदेखि जाँदा जाँदा पुगिराखेर अन्त भन्थ्यो, लु तिमीहरूको आफ्नो मान्छे रहेछ तल, बिमार साह्रै छ है, म त भन्नु आएको भनेर चाहिँ मान्छे आफै गएर भन्थ्यो।
अन्त अब अन्त अब खस्यो भने चाहिँ कसरी याद पाउँछ?
त्यो बेला।
मान्छे मऱ्यो भने चाहिँ अन्त कसरी याद पाउँथ्यो आफ्नो आफन्तले चाहिँ? अन्त आजको आजै त आउनु पाउँदैन।
त्यो त अब
त्यो भन्नु पनि जानु पर्थ्यो।
जानु पर्थ्यो नि।
त्यो चाहिँ अब के हुनुपर्छ भने मान्छे कुदेर जाँदाखेरि चाहिँ अब मान्छे जाँदाखेरि चाहिँ मान्छेलाई चाहिँ चिठी लेख्थ्यो। चिठी लेखेर चाहिँ नि लिफामा लाएर धागोले बाँधेर लु यो चिठी झट्टै पुर्याइदे भनेर चाहिँ त्यो मान्छेलाई पठाउँथ्यो।
रातो धागोले बाँधेर।
अँ। कालो धागोले, रातो धागोले बाँधेर लिएर जान्थ्यो।
रातो।
ए हो?
अँ।
अन्त यहाँनिर जलाउने बेला भइसक्दा मात्रै आइपुग्थ्यो होला है? सकिसकेर पो आउँथ्यो होला?
होइन नि, अगाडि नै खबर पठाउँछ नि।
ए हो?
हो।
ए, अँ।
खबर अगाडि भने त जाइजान्छ नि त, त्यो साँचा साँचै जाइजान्छ नि।
अब चालै नपाई सुलुक्कै मऱ्यो भने चाहिँ अन्त कसरी खबर पुऱ्याउनु त अन्त? कति बेला चाहिँ आइपुग्छ उनीहरू?
अब त्यो गएर भन्दाखेरि अब ढिलो हुँदाखेरि त यहाँ त लास त जलाउँछ।
ए, सकिएर मात्रै आइपुग्छ?
लास जलाइसक्छ, अन्त त्यहाँदेखि आउँछ र अन्त आइपुग्छ उनीहरू। अन्त यस्तै भयो भन्छ, के भन्छ, बात मार्छ। अन्त हिजो यस्तो भयो, अन्त आज त अब धेरै दिन राख्नु भएको छैन, अन्त जलायो आज चाहिँ भनेर त्यही कुराहरू हुन्छ नि।
ए।
त्यति बेला चाहिँ त्यस्तो थियो।
अँ।
जमाना त्यस्तो थियो।